हे हेलो एन्ड हाई, नमस्ते साथीहरू, मेरो नाम हो हिम्मत रिगल। म गर्दैछु the great Himalaya trails. त्यही क्रममा म पुगेको थिएँ तिलमान पास पार गरेर लाङटाङ भ्याली। तिलमान पास पार गर्दै गर्दा मेरो आँखा चाहिँ सनबर्न मतलब स्नो ब्लाइन्डनेसको शिकार भयो।
मैले चाहिँ हिजो यहाँ क्याम्पिङ गरेको थिएँ होइन, एन्ड यताको पछाडिको भ्यू सायद राम्रो देखिरह होला, हिउँ जस्तो देखिरहेछ मलाई। My God, मेरो हालत हिजोको भन्दा नि बेकार छ आज। मैले यो चस्मा लगाए पनि मात्रै हल्का देखिरहेको छु, नत्र उज्यालोले गर्दाखेरि आँखा दुखिरहेछ। अब यहाँबाट क्याम्पिङ उठाउने, क्यान्जिनबाट एक अर्को ठाउँ छ अगाडि, I don't know त्यो ठाउँ कुन हो, मैले थाहा पाइनँ होइन, पढ्न सकिनँ, त्यसैले जाने अनि हेरौँ। आज पुग्यो भने चाहिँ आँखाको उपचार गराउने। म चाहिँ यो रेकर्ड गरिरहेको छु किनभने म पछि हेरौँ जब आँखा ठिक होस्। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ अहिले गुम्बामा छु होइन। गुम्बा भन्ने ठाउँ छ लाङटाङ भ्यालीमा, त्यहाँ छु म अहिले क्याम्पिङ गरेर बसिसकेँ म। एन्ड मेरो 2 दिन चाहिँ लास्टै एकदमै पेनफुल गयो आँखाले गर्दाखेरि। आँखाको उपचार चाहिँ आएर मुन्दु भन्ने ठाउँमा चाहिँ हेल्थ पोस्ट रहेछ होइन, त्यहाँ चाहिँ गरेँ। अनि त्यहाँ डक्टरले चाहिँ भन्नुभयो कि मात्र सामान्य एलर्जी हो, डराउनु पर्दैन भनेर। म लास्टै डराएको थिएँ यार, किनभने आँखै थिएँ जो दुनियाँ हेर्नको लागि निस्केको थिएँ होइन। ओके, तर डक्टरले भने कि धेरै दिन चाहिँ हिउँमा हिँड्दाखेरि चस्मा रेगुलर नलगाएर राख्दाखेरि, तर म रेगुलर लगाएकै हुन्थेँ, तर कति कतिखेर यस्तो फोटो भिडियो क्लिक गर्दाखेरि चाहिँ ओपन मतलब निकाल्थेँ क्या होइन चस्मा, त्यसले गर्दाखेरि चाहिँ त्यो एलर्जी भएको रहेछ क्या। कमसेकम 4 दिनसम्म, 4 या 5 दिनसम्म चाहिँ म के अरे उसमा थिएँ, स्नोमा थिएँ, त्यही भएर चाहिँ एलर्जी भएको रहेछ। फाइनली उहाँले चाहिँ एउटा आइड्रप दिनुभयो अनि दुई दुई थोपा हालिदिएको त अहिले चाहिँ त्यति क्लियर चाहिँ छैन, तर त्यो चिलाउन चाहिँ छोड्यो क्या होइन। एलर्जी भएको त्यो यस्तो यस्तो यताउता आँखा उ गर्दाखेरि भित्र लास्टै पीडा दिन्थ्यो क्या। 2 दिन चाहिँ मैले लास्टै पीडा गरेँ भनौँ, पहिलो दिन अनि सेकेन्ड डे मतलब आज त्यही हो। मुन्दुमा चाहिँ हेल्थ पोस्ट रहेछ, उपचार गराएँ। अहिले I'm right now happy person, okay. अनि भोलिबाट चाहिँ सायद मैले आँखा क्लियरली देख्नेवाला छु होइन। त्यही हो लेडिज एन्ड जेन्टलमेन, भेटौँला अर्को भिडियोमा। यो भिडियोमा यति नै। भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला साथीहरूसँग। मेरो journey the great Himalayan trails follow गर्न चाहनुहुन्छ भने चाहिँ युट्युब च्यानल रिगल दाईलाई मैले सब्सक्राइब गरिदिनु होला। म त के भनिरहेको छु, मेरो आँखाले गर्दाखेरि नि आजको दिन र हिजोको दिन राम्रो राम्रो भ्यूहरू मैले हेर्न पाएको छैन, रेकर्ड चाहिँ गरेको छु है। त्यही हो, बाई।